यी 5 कुरा एकादशीको व्रत गर्दै हुनुहुन्छ भने गर्न चाहिँ नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला, बिचमै नछोड्नुहोला। पुरै कुराहरू बुझ्न नपाउँदै छोडियो भने खुल्दुल खुल्दुल हुन्छ। त्यसैको लागि यो भिडियो सेभ गर्नुहोला, आफ्ना इष्टमित्रलाई सेयर गर्नुहोला र कमेन्ट बक्समा जय श्रीराम लेख्न पनि नबिर्सनुहोला है। एकादशी सम्बन्धी मैले पुरा भिडियो चाहिँ शास्त्री सन्तोष युट्युबमा गराएको छु, गएर हेर्न सक्नुहुन्छ भने यी 5 कुरा। पहिलो नम्बरमा रहेको छ एकादशीको व्रत बस्ने अथवा अन्य कुनै जुनसुकै व्रत बसे पनि हजुरहरूले पहिलो नम्बरमा छिटै ब्रह्ममुहूर्तमा उठ्नुहोला। सूर्योदयभन्दा त पहिल्यै उठ्नु नै होला, किनभने व्रतको एउटा नियम हुन्छ। हामी धेरै बेर अबेरसम्म सुतेर त्यो व्रतलाई पूर्णता दिन सक्दैनौँ र त्यसरी व्रत पुरा पनि हुँदैन। दोस्रो नम्बरमा रहेको छ शुद्ध वस्त्र अथवा शुद्धता भनौँ, सफा। हजुर शुद्ध हुन, पवित्र हुन एकदमै जरुरी छ। तेस्रो नम्बरमा व्रतको नियम पालना गर्नुहोला, व्रतको विधि के छ त्यो जान्नुहोला। चौथो नम्बरमा सकेसम्म कुनै पनि व्रत गर्दै हुनुहुन्छ भने व्रतका मन्त्रहरू हुन्छन्, व्रतका साधनाहरू हुन्छन्, त्यो चाहिँ गर्नुहोला। भोकै बस्दैमा, अझै यति मात्र नभएर भगवान्लाई फुलहरू चढाउँदैमा यत्तिकै यत्तिकै भनौँ न मान्छेहरू व्रत बसेको भनेर गफ लडाएर बस्नुहुन्छ, त्यो पनि सरासर गलत हो। सकेसम्म मन्त्र साधना त्यो गर्न बिर्सनुहोला। र लास्टको पाँचौँ नम्बरमा के रहेको छ भने व्रत बस्ने व्यक्तिले सकेसम्म व्रतको नियमभन्दा विपरीत काम नगर्नुहोला। यदि काम्य कर्म छ भने त्यसले धेरैभन्दा धेरै ठुलो घाटा गराउनेछ। त्यही भएर काम्य कर्म धेरै सावधानीका साथ गर्नुहोला। व्रतका यी 5 नियमहरू मैले सामान्य 5 नियम बताएँ। अन्य धेरै बुझ्न मन छ भने कमेन्ट गर्नु, साथै अब मलाई इनबक्समा म्यासेज पनि गर्न सक्नुहुन्छ है त। नमस्कार।